にちは皆さん。お元気ですか皆さん。長い時間後で動画を作っています。すみませんでした。皆さん、अनलाइन क्लास पनि भइरहेको छ हैन। तपाईहरुले चाहिँ अब कस्तो लाग्छ हेर्नु होला। अब अनलाइन क्लास लिनु इच्छुक छ भने चाहिँ तपाईले चाहिँ मलाई व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। ज्या 今日の動画を始めましょうね皆さん。आज चाहिँ हामी चाहिँ यो काम गर्ने कार्ट र यो लिफ्ट गर्दाखेरि चाहिँ प्रयोग गर्ने नियमहरूको बारेमा चाहिँ पढ्नेछौँ है। थोरै पढ्नेछौँ, राम्रोसँग हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। ज्या हाजिमेमास्यो। यो केटी र केटाको संवाद छ है। माथिबाट नै यो गम्बरोजो भनेर भनेको छ, एकदम मेहनत गरौँ भनेर भनेको छ। My son stop भनेर भनेको छ कि केटाले चाहिँ, माइजी रोक्नुहोस् भनेर भनेको छ कि। अब कस्तो कुरा हो भने यो काम चाहिँ सुरु गर्दा हैन, वा चाहिँ कार्ट यो ठेला छ नि त, यसलाई यो काँधो भन्छ क्या। यो काँधोलाई चाहिँ अब जोसको सँगसँगै होस पनि पुर्याउनु पर्यो काम गर्नको लागि। यसरी त्यो बाइक हुर्काए चाहिँ यसरी हुर्काउनु हुँदैन भन्ने कुरो के, त्यसरी चाहिँ बुझ्नु पर्यो है। मिनिङहरू चाहिँ ख्याल गर्नुहोस् यसबाट चाहिँ। साग्यो काँधो भनेको चाहिँ त्यो के भन्छ अरे, यो केटीले समातेको चाहिँ यो बक्स हो, यो के भन्छ नि यो डस्टबिन बक्स जस्तो हो। अब हामी यो तलपट्टिकोलाई चाहिँ हेरौँ है। ल, यसमा चाहिँ साग्यो कादो नो इदो वा ओक्याको सामानो ज्यामानी नारायणी योनी हाँसी योते साकेरु भनेर भनेको छ कि। यो चाहिँ के भनेको भन्दा चाहिँ अब काम गर्ने कार्डलाई चाहिँ यताउति लैजाँदा मुभमेन्ट गर्दा इदो भनेको चाहिँ मुभमेन्ट गर्नु, यताउति लैजाँदा चाहिँ ओक्याको सामानो कस्टमरको ज्यामानी नारायणी हो नि, उनीहरूलाई चाहिँ डिस्टर्ब नगर्ने हिसाबले, उनीहरूको हिँड्ने बाटोलाई चाहिँ झन्झट नगर्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ हिँडाउनुपर्छ भनेर यो चित्रमा पनि देखाएको छ नि त। यसो गर्नुपर्छ भनेको हो यो चाहिँ है। एउटा कुरा चाहिँ अब यहाँ चाहिँ अब कसरी बुझ्नु पर्यो यो कुरालाई भने, होटेल अब हामीले काम गर्ने त होटेलहरू हुन्छ नि त, हस्पिटल वा भवनहरूमा जहाँ पनि त हामीले काम गर्नुपर्छ हैन। बिचमा चाहिँ कहिले पनि अब जहिले पनि चाहिँ हैन मान्छे हिँड्नको लागि चाहिँ खाली ठाउँ हुनुपर्छ क्या, जुन ठाउँमा काम गरे पनि खाली ठाउँ हुनुपर्छ। त्यसैले चाहिँ यो कार्ड लैजाँदा सधैँ भित्ता अथवा चाहिँ यो बाटोको किनारको साइड साइड च्यापेर चाहिँ लानुपर्छ, ताकि आवत जावत गर्ने मान्छेहरूलाई चाहिँ डिस्टर्ब नहोस् भन्ने कुराले चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ यसरी सिकाएको छ है यसले चाहिँ। ल, त्यसै गरी हामी यो सेकेन्डमा यहाँनिर जाउँ। यहाँ के छ त फेरि हेर्नु त, होकौदोसेन भनेर भनेको छ कि। होकौदोसेन भनेको चाहिँ मान्छे हिँड्ने बाटो हो के। यो ठाउँलाई चाहिँ छोड्नुपर्छ भनेर चाहिँ भनेको हो। ल, अनि चाहिँ पढौँ ल के छ। साग्यो कादो खारा हानारेरु तोकिबा होकौदोसेन हो साकेता बास्यौनी ओकुन्दायो भनेर भनेको छ के। अब काम गर्ने यो उसलाई चाहिँ यो बक्सलाई चाहिँ यो डब्बालाई चाहिँ बाटो चाहिँ छोड्ने बेलामा चाहिँ यहाँदेखि आफू जाने बेलामा चाहिँ छोडेर अनि के भन्छ अरे होकौदोसेन ओ साकेता भनेर भनेको छ कि। होकौदोसेन ओ साकेता भनेको चाहिँ मान्छेहरू हिँड्ने बाटोलाई चाहिँ छलेर चाहिँ साइड पारेर चाहिँ बास्यो के अरे साइड पारेर चाहिँ बास्यौनी ओकुन्दै हो, त्यस्तो ठाउँलाई कुमलाई साइड पारेर साइडको ठाउँमा चाहिँ राखौँ भनेर भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो है। अलिअलि मिस्टेक हुन्छ मिनासानहरू मिलाएर थोरै बुझ्नुहोला भन्ने ओनेगाई गर्न चाहन्छु। अब यहाँ हामीले चाहिँ के बुझ्नु पर्यो त यतिबाट भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यदि हामी चाहिँ टोयलेटमा सफा गर्न हैन, के सामान लिँदा हैन, अथवा कहीँ जाने बेलामा चाहिँ यो बक्सै बोकेर जाने कुरा त भएन, हो कि होइन? बक्स बोकेर जानु त हुँदैन। अब यसलाई चाहिँ एक ठाउँमा चाहिँ राखेर अरू के अरे जानु पर्यो नि त। त्यस्तो बेलामा चाहिँ ओहोरदोहोर गर्ने ठाउँलाई चाहिँ के भन्छ अरे डिस्टर्ब नहुने तरिकाले चाहिँ मान्छेहरूलाई चाहिँ छेउछेउ साइड साइडमा चाहिँ ठोकिएर लड्न सक्छन्, देख्दैन कोही मान्छे हतारमा हिँड्या हुन्छ होइन, त्यो कुरालाई चाहिँ व्याख्या गरेको छ कि यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्कोमा जाउँ, ल यहाँ जाउँ है त। एरेबेतानो सिउच्यौनी ओक्याकुसामागा मात्तै तारा भनेर भनेको छ कि यो लिफ्टमा चाहिँ अब आउने कस्टमरहरू अथवा त्यहाँको स्टाफहरू चाहिँ पर्खिरहेको छ भने चाहिँ के सिउच्यु भनेर भनेको चाहिँ त्यो क्रममा चाहिँ के त्यो क्रममा चाहिँ प्रयोग भइरहेको क्रम, त्यो भइरहेको क्रम भनेर जनाउँछ है। यहाँ नाकाको खान्जी पनि छ। त्यसपछि अनि इत्तान सोतोनी देत्ते भनेर भनेको छ कि एकचोटि बाहिर निस्केर, चित्र पनि हेर्दै जाउँ है, एकचोटि बाहिर निस्केर युजुरु नादोनो किकुबोरिमो हिचुदा कारणे भनेर भन्छ कि। यो चाहिँ के भनेको भनेर भन्दाखेरि चाहिँ लिफ्ट परिरहेको बेलामा चाहिँ ग्राहकहरू पर्खिरहेको छ भने एकचोटि के एकैछिन के भनौँ न, हामी नेपालीमा एकैछिन भन्छ नि त, जस्ट मिनट, एकछिन आफू चाहिँ बाहिर निस्केर चाहिँ उहाँहरूलाई चाहिँ पहिला चाहिँ जाने कुरामा चाहिँ ध्यान दिनु पर्यो भनेर भनेको छ कि। किकुबोरी भन्ने मिनिङ थाहा ख्याल गर्नुहोस्, अरूको चाहिँ भावनालाई केयर गर्नु, ध्यान दिनु भन्ने कुरा हो। अनि चाहिँ यहाँ चित्र पनि हेर्नुहोस्, दौजो भनेर भनेको छ, के अरे यो मान्छेले चाहिँ अरिगातो भनेर भनेको छ, धन्यवाद भनेको छ। यही रुल्स चाहिँ हामीले काम गर्दा प्रयोग गर्नुपर्छ है। यो चाहिँ सिकाएको इक्जामहरूमा पनि आउँछ यही तरिकाले। ल बुझ्नुभयो त। अब मिनिङहरू चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ सिउच्यु प्रयोग भइरहेको अवस्था भन्ने एउटा मिनिङ थाहा हुनु पर्यो। अर्को चाहिँ युजुरु भनेर भनेको चाहिँ के अरे यो के भन्छ नि त्यसलाई, प्राथमिकता दिनु के, ठाउँ छोडिदिनु। यहाँ भनेछ नि त, इत्तान सोतोनी देत्ते युजुरु भनेर भनेछ नि त, त्यो चाहिँ अरूलाई चाहिँ प्राथमिकता दिनु, पहिला तपाईँ जानुहोस् भनेर भन्नु। अनि त्यसपछि चाहिँ यो किकुबोरी भनेर भनेछ नि त मिनिङ, यो चाहिँ ध्यान दिनु, शिष्टाचार के, अरूको केयर गर्नु, शिष्टाचार देखाउनुहोस्, त्यस्तो टाइपको देखाउनु टाइपको मिनिङ हो। आउँछ है तपाईँहरूलाई चाहिँ मजाले। अब अर्को कुरा चाहिँ यहाँनिर अब के बुझ्नु पर्यो अन्तिममा भन्दाखेरि चाहिँ यो काम गरिरहेको टली छ नि त, यो केटीलाई हेर्नु त, यो चाहिँ अब यदि चाहिँ लिफ्टमा चढ्दा होइन धेरै ठाउँ ओगट्छ होइन, कुनै चाहिँ के भन्छ नि त्यसलाई फ्लोरिङ वा के अरे त्यसलाई लिफ्ट रोकिँदाखेरि चाहिँ बाहिर चाहिँ मान्छेहरू यसरी यहाँनिर उभिएको टाइपको हुन्छ नि त। हो त्यो बेलामा चाहिँ पहिला तपाईँ जानुहोस् भनेर चाहिँ आफू चाहिँ एकचोटि हल्का साइड लगाएर चाहिँ जानुपर्छ। यस्तो एउटा रिस्पोन्सिबल एउटा आधारयुक्त कामलाई गर्नुलाई चाहिँ किकुबोरी भनेर भनिन्छ क्या। किनभने ग्राहकलाई प्राथमिकता भन्ने चाहिँ जापानमा एकदम ताइसेचो कुरा हो। ल त्यसपछि यहाँ जाउँ टपिकमा हेरौँ त, आन्जेन्नो खाकु हो भनेर भनेको छ क्या। आन्जेन्नो खाकु हो भनेको चाहिँ सुरक्षाको सुनिश्चितता भनेर भनेको के। अब हेर्नु त, आ भनेर भनेको चाहिँ केटीले चाहिँ युखानी मिचु तामारिगा भनेर भनेको छ कि। भुइँमा चाहिँ पुरै यहाँनिर पानी जम्मा हुनु तामारीमास, यो चाहिँ मिनिङ ख्याल गर्नु पऱ्यो है। अनि यस्तो भनेको छ केटीले है। त्यसपछि इसोइदे फुकी नै के अरे इसोइदे फुका के अरे इसोइदे फुकी तोरा नाइ तो भनेर भनेको छ। एकदम हतार गरेर हटाएन भने यो केटीले के गर्छ भने भुइँमा सफा गर्दा गर्दा पानी पोखेछ नि त, यो चिसो देख्ने बित्तिकै त्यसलाई तुरन्त पुछिहाल्नुपर्छ, पछि पुछौला भनेर छोड्यो भने त फेरि अरू मान्छे आएर चिप्लिन सक्छ नि त, चिप्लेर लड्न सक्छ, टाउको साउको डडाङ डुडुङ हुनसक्छ नि त। त्यही भएर यो केटी यस्तो आत्ति छ कि है, त्यो देखाइसक्यो नि ड्याङ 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 सफा गर्न गएछ यसले होइन। त्यसपछि केटाले के भनेछ त, माइसान साग्यो सुरु तोकी वा फुरोसाइनो ओ सेच्ची सिनाइ तो इकेनाइ यो भनेर भनेछ क्या। यो केटीलाई चाहिँ हेर माइजी, यो सफाइको काम गर्दाखेरि चाहिँ यो फ्लस साइन कार्ड राखेन भने हुँदैन है, राख्नै पर्छ होइन, किनभने चाहिँ मान्छे टाढैबाट देख्ने गरी राख्नुपर्छ नि त। मान्छे फेरि आएर कोही मान्छे त्यत्तिकै हिँडेर हुन्छ अनि आएर ठ्याक्क ठोकिन्छ नि त, देखिया हुन्न नि त। त्यही भएर चाहिँ पहिला यो चाहिँ काम भइरहेको छ भनेर जनाउनको लागि चाहिँ यो राख्नुपर्छ कि।
भन्ने कुरा हो कि। जस्तै मकिङ भुइँमा सफा गर्न अगाडि चाहिँ पहिल्यै त्यो के भन्छ अरे, पहिलो के भन्छ त्यसलाई, पहिलो काम चाहिँ यो फ्लोर साइन चाहिँ लगाउनु पऱ्यो नि त, फ्लोर साइन चाहिँ सेट गर्नु पऱ्यो हैन। अनि त्यो त अब लगाएन पनि झ्याउ हुन्छ नि त। यो इक्जाममा पनि आउन सक्छ है, यो फ्लोर साइन नलगाए पनि हुन्छ भनेर सोध्न सक्छ, ख्याल गर्नु पऱ्यो यो कुरालाई पनि। फ्लोर साइन भनेर भने चाहिँ यो भनेको चाहिँ के हो भनेर केटी चाहिँ एकदम कन्फ्युज भइरहेछ कि है। त्यसपछि चाहिँ यहाँनिर के भन्छ त, ओक्याको सामानी जिकोगा आत्ते वा इकेनाई खाराने। अब चाहिँ यहाँ कस्टमरहरूलाई चाहिँ अब एक्सिडेन्ट हुन नदिनको लागि चाहिँ यो कस्टमरहरूलाई चाहिँ यो मतलब यहाँ युज गर्ने मान्छेहरू, अफिसको स्टाफहरूलाई चाहिँ एक्सिडेन्ट हुन नदिनको लागि, उनीहरू चिप्लिन नदिनको लागि चाहिँ यो फ्लोर साइन लगाउनु आवश्यक छ भनेर भनेको छ कि। साग्यो चुदे आरु कोतो हो हेउजी सिते ओकु हिचौगा आरुन्दा भनेर भनेको छ क्या। अब यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ग्राहकहरूले चाहिँ कुनै दुर्घटना नहोस् भनेर यहाँ काम भइरहेको छ हैन। तपाईँको चाहिँ साग्यो चु दे आरु कोतोवा यहाँ चाहिँ काम भइरहेको छ भन्ने कुरा चाहिँ हेउजी सिते ओकु हिचुगा आरुन्दा हो भनेर भनेको छ नि त। यो भनेको चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ बोर्डमा चाहिँ हेउजी सिते ओकु देखाउनको के अरे सो गर्न चाहिँ आवश्यक पर्ने हुन्छ भनेर भनेको छ नि त। यो नो भनेर यसरी पल्टेको छ, ड्याङड्याङ लुटेको छ। देवा युखानो स्याइसौनी चुइते सेचुमेसिते इकुयो भनेर भनेको छ कि। त्यसो भए चाहिँ अब यो भुइँ सम्बन्धीको चाहिँ म चाहिँ एउटा तिमीलाई चाहिँ व्याख्या गर्दै जान्छु भनेर चाहिँ यो केटाले चाहिँ अर्को टपिकमा चाहिँ यसरी भन्छ है। अब आजको चाहिँ हामीले चाहिँ कुरा के बुझ्नु पर्यो त, अब यतिबाट चाहिँ यो तलकोबाट चाहिँ हामीले सफा गरिसकेपछि हैन भुइँ सुक्न केही समय लाग्छ, मान्छेलाई थाहा नहुन सक्छ कि भुइँ चिसो छ कि अब ओसिलो छ हैन, उनीहरू आएर लोट्न सक्छ भन्ने कुरा चाहिँ यस्तो गर्न दिँदैन। यो साग्यो कादो भन्ने कुरा चाहिँ फिट गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो हैन। त्यसपछि चाहिँ पानी रोकिसकेपछि यो भयो कुरा छ, यो त नर्मल कुरा भइहाल्यो। अर्को यहाँ चाहिँ अब ओक्याको सामानहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु पर्यो हैन। त्यसपछि चाहिँ जोसको साथ होस पनि पुर्याउनुपर्छ भन्ने कुरालाई चाहिँ यो पार्ट टपिक आजको यो भिडियोको टपिकबाट चाहिँ ख्याल गर्नु पर्यो। अनि अर्को चाहिँ सामानहरू चाहिँ यो के भन्छ साग्यो कादो भन्छ यसलाई, यसको मिनिङ पनि ख्याल गर्नु पर्यो। यसलाई चाहिँ आफूहरू साइड लागेर जाने बेलामा चाहिँ एउटा चाहिँ मान्छेले डिस्टर्ब नहुने टाइपमा चाहिँ कुनामा साइडमा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि यसमा चाहिँ यो प्राथमिकता चाहिँ कस्टमरलाई दिनु पर्यो, स्टाफलाई दिनु पर्यो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। जमिनासान आजको भिडियो चाहिँ कोकोमादेसियौँ कना कोकोमादेसियौँ। अनि अर्को भिडियो चाहिँ अब तपाईँलाई मन पर्यो भने चाहिँ कमेन्ट गर्नुहोला, यसरी नै ल्याउने छु। भिडियो कस्तो छ कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, ज्या सेयर पनि गरिदिनु होला। ज्या मिनासान माता ने गाम्बात्ते कुदासाई ने।